भाग 10। तक्षशिलाका नागरिक र विवाह। तक्षशिलाले मेरो विशेष स्वागत गर्न लागिरहेको आभास मलाई पहिल्यै भइसकेको थियो, तर त्यस कार्यका लागि तक्षशिलावासीहरू मेरो स्वास्थ्य लाभको प्रतीक्षा गरिरहेका थिए। मेरो यो अस्वस्थताका अवस्थामा पनि म कुराकानीमा केही नयाँ विशेषताहरू देखिरहेको थिएँ। जहाँसम्म आचार्य र आचार्य पत्नीको कुरा छ, उहाँहरू त मलाई आफ्नै परिवार जस्तै, अझ छोरा जस्तै सम्झन्थे। तक्षशिलाका गणपतिदेखि लिएर साधारण नागरिकहरू समेत मलाई स्नेह र सहानुभूति प्रकट गर्न आउँथे। पश्चिमाले हाम्रो विजयलाई स्वीकार गरेका थिए र आफ्नो सेनापति र अरू बन्धक सैनिक छुटाउनका लागि सल्लाह गर्न चाहन्थे। हामीले त्यस अवसरलाई पश्चिम गान्धारलाई स्वतन्त्र गराउने अवसरका रूपमा लियौँ। त्यसबेला हाम्रो सेना राजधानी पुष्कलावतीमा पुगिसकेकाले हाम्रो कामलाई सहज बनाइसकेको थियो। तर स्थानीयवासीहरूको धारणा भने पश्चिमी सैन्य बललाई कमजोर नबनाई तक्षशिलाको शक्तिले मात्र पुष्कलावतीलाई स्वतन्त्र बनाउन सम्भव छैन। हामीले त्यस सम्मतिमाथि विचार गऱ्यौँ र अन्त्यमा त्यही ठहर भयो। पश्चिमाहरूलाई तक्षशिलामा हानि पुर्याए बापत केही दण्ड दिएर उनीहरूसँग सन्धि गरियो। भनिरहनु पर्दैन, त्यसपछि मजदाद र अरू पश्चिमाहरूलाई त्यहाँबाट फिर्ता गरियो। म स्वस्थ भएर राम्ररी हिँडडुल गर्न लागेको थिएँ। एक दिन साँझमा आचार्यले मसँग भन्नुभयो, बाबु सिंह, प्रजातन्त्र भवनमा भोलि तिम्रो स्वागत हुँदैछ, तिमी त्यहाँ जानुपर्छ। आचार्यको प्रस्तावले मलाई कौतूहल भएर मैले भने, आचार्य, के तक्षशिलाले मलाई आजसम्म गरेको व्यवहार स्वागत होइन र? त्यसलाई उनीहरू पर्याप्त ठान्दैनन्, त्यसैले तिमीले भोलि जानै पर्छ। मैले कवच आदि तिम्रा आभूषणहरूको मर्मत गराइदिएको छु। मैले शिर निहुराएर आचार्यको वचनलाई स्वीकार गरेँ। त्यस रात रोहिणीसँग भोलिको कार्यक्रमका बारेमा चर्चाहरू भए। उनी कुनै पनि कुराहरू मसँग लुकाउन चाहन्न थिइन्, तर मैले नै धेरै कुरा जान्ने प्रयास नै गरिनँ। मलाई यो पक्का थियो कि ढिला चाँडो रोहिणीको मनका कुरा मेरा हुने नै छन्। रोहिणीले मेरा कवच, तरवार आदि ल्याएर मलाई देखाइन्। ती चिजहरू नयाँ जस्तै बनाइएका थिए। भोलि मैले चाँडै उठेर तयार हुनुपर्ने हुनाले चाँडै सुत्नुपर्ने कुरा गर्दै त्यो रात रोहिणी पनि चाँडै सुत्न गइन्। भोलिपल्ट सबेरै नुहाएर आफ्ना लामो कपाललाई सुक्खा कपडाले पुछ्दै रोहिणी स्नान घरबाट निस्कँदै थिइन्। त्यो दिन सधैँ जस्तो थिएन, त्यसैले मैले सोधपुछ गर्ने अवसर पनि पाइनँ। म प्रातःकर्मबाट निवृत्त भएर खाटमा बस्दै कवच लगाउने बारेमा सोचिरहेको थिएँ। फेरि देख्छु त रोहिणी मेरो कोठामा हाजिर भइहालिन्। उनी काशी कैशयका सुन्दरतम चोली, सारी, पछ्यौरी तथा भित्री लुगाहरूले सजिएकी थिइन्। उनका सुनौला केश राशि पिठ्युमा छरिएका थिए, तर उनले आफ्नो कपाललाई ताजा फुलहरूले बडो सुन्दर ढङ्गले सजाएकी थिइन्। अनुहारमा हल्कासँग लाली पाउडर लगाएकी थिइन्। गहनामा गलामा तिलहरी र मुक्ताको माला अनि कानमा सुनका कुण्डल मात्र लगाएकी थिइन्। म खाटबाट उठेर नजिक आउँदै गरेकी रोहिणीको अनुहारमा एक टकले हेरेको हेरै भएँ। रोहिणीले गाला रातो पार्दै आँखाको तल्लो भागमा हाँसोका रेखा कोर्दै भनिन्, के कुनै नयाँ कुरा छ र? रोहिणी, तिमी मेरा लागि नित्य नयाँ नै छौ, तिमी कहिल्यै पुरानी हुन्नौ, तर आज कुनै विशेष कुरा छ जस्तो लाग्दैछ। विशेष त पक्कै छ कि आज तक्षशिला तिमीलाई आफ्नो सबभन्दा ठुलो सम्मान अर्पण गर्न लागिरहेछ भने मेरा लागि आजको दिन महोत्सव नभएर के हुन्छ त? तर रोहिणी, मैले तिमीलाई यो मुक्ताहार र कानमा सुनका कुण्डल लगाएको कहिल्यै देखेको थिइनँ त। आमाले आज मलाई यी वस्तु लगाउनका लागि दिनुभयो। के म तिम्रा साथमा आउन सक्छु त? के तिमी यस कुराका लागि मेरो आज्ञा लिने गर्दथ्यौ र? तर आज मलाई आज्ञा लिन मन लागिरहेको छ। आज मलाई डर लागिरहेको छ कि मेरो श्वास प्रश्वासले पनि कहीँ तिम्रो कोमल केश राशि पो खजमचिने हो कि, मेरो खस्रा मैला हातले तिम्रो आँचल मैला नै पो हो कि मेरो शरीरका स्पर्शले तिम्रो सजावट खराब नहोस्। भइगयो, राख तिम्रो कविता, रोहिणीले आफ्ना गाला अझ रातो पार्दै भनिन्। मलाई त यो सजावट बनावट केही चाहिएको थिएन, तर मैले नचाहँदा नचाहँदै आमाले सिँगार पटार गरिदिनु भएको। मलाई लाग्छ तिमीलाई मन परेन। मन परेन रे? ज्यादै मन पर्यो, तर आँखाले हेरेर मात्र मलाई तृप्ति हुन सक्दैन। त्यसो भए अब के आज्ञा हुन्छ त? चाहना त तिमी स्वयं बुझ्दछौ, मात्र एक चुम्बन र एक गाढा अङ्कमाल। रोहिणीले मेरो शिरमा हात राखेर मेरो ओठमा सुस्तरी आफ्नो ओठ राखिदिन्। फेरि अलिअलि पछाडि हट्दै भनिन्, चुम्बन जति मन लाग्छ लिऊ, तर अङ्कमाल भने अहिले गर्न पाइन्न। आमाको हातको सजावट बिग्रन्छ, मलाई महोत्सवमा जानु छ। मैले चुम्बनलाई नै दोहोऱ्याएर सन्तोष दिएँ। म कवच लगाएर अस्त्र शस्त्र लिएर तयार भएँ। आचार्य र आचार्य पत्नी पनि त्यति बेला आइपुगे। उनीहरू पनि उत्सवकै वेशभूषामा थिए। आचार्यले मेरो हात समाते भने माताजीले रोहिणीको। हामी कोठाबाट निस्क्यौँ। आचार्य कुलका सबै विद्यार्थीहरू र कर्मचारी आज उत्सवकै भेषमा थिए। जब हामी दुवै घरबाट सभा भवनतिर लाग्यौँ, सबै नरनारी हाम्रा पछि लागे। सभाभवन अझै टाढै थियो। बाटैमा गणपति, रोहिताश्व, सेनापति र अरू केही सदस्यहरूले हाम्रो स्वागत गरे। त्यसपछि भेरी, कर्णाल, मृदङ्ग, बाँसुरी लगायतका बाजागाजाका साथ अस्त्र शस्त्रले सुसज्जित सैनिक टुकडीको घेरामा हामी सभाभवन पुग्यौँ। त्यहाँ गणसभाका हजारौँ सदस्यहरूले सिंहको जय जयकार गर्दै मेरो स्वागत गरे र सभाभवनमा बिछ्याइएको आसनमा बसे। गणपति भने उच्च मञ्चमा सजाइएको सभापतिको आसनमा आसन ग्रहण गर्दै मलाई आफ्नो दायाँतर्फ बस्न आदेश दिए। मेरो दायाँतर्फ आचार्य बसे। कवचका साथ बस्दा वीरासनमै बस्नुपर्ने कुरा बताइरहनु पर्दैन। गणपति रोहिताश्व के उभिएका थिए। सभामा मौनता छायो। गणपतिले घोषणा गरे, आदरणीय विद्वत वर्ग जनगण, यहाँहरूलाई आयुष्मान सिंहको पराक्रमका बारेमा अनभिज्ञता त रहेको छैन। तक्षशिलाका पश्चिमा शत्रुहरूलाई परास्त गर्ने काम यिनैको थियो। यिनैको कौशलबाट शत्रु सेनाका सेनापतिलाई जीवितै बन्दी बनाउन सकिएको थियो। आज सिंहको कीर्तिकथा र वीरगाथा पूर्वदेखि पश्चिम गान्धारमा व्याप्त छ। यस्ता हितकारी आफ्ना वीर सेनानीप्रति कृतज्ञता व्यक्त गर्नु हाम्रो कर्तव्य नै हो। आज यो गणभेला त्यसै कारणले गर्दा आयोजना भएको हो। यो तपाईँहरूलाई जानकारी नै छ। यहाँहरूको गणनायक परिषदले नागरिकको मनोभावलाई बुझेर कृतज्ञता प्रकट गर्ने उपयुक्त उपाय सोचेको छ, जसलाई हाम्रा सेनापति प्रदमेय विद्वजनका सामु प्रस्तुत गर्नुहुनेछ। यस सन्दर्भमा यहाँहरू अन्यलाई पनि कुनै कुराको प्रस्तुति गर्ने चाहना भएमा गर्न सक्नुहुनेछ। गणपति बस्नासाथ सेनापति प्रदमेय उठेर बोले, विद्वद्वर्ग सुन्नुहोला, आयुष्मान सिंहले हाम्रो गणको जो सेवा गरेका छन् त्यस ऋणबाट अऋणी हुनका लागि हाम्रो गण यस देशको नागरिकका रूपमा स्वीकार गर्दछ। आज पश्चात आयुष्मान सिंहलाई ती सम्पूर्ण अधिकारहरू प्राप्त हुनेछन् जो हाम्रा नागरिक अर्थात् गान्धार पुत्रहरूलाई प्राप्त छन्। साथै यो गण आयुष्मान सिंहलाई यस गणको आजीवन सदस्यको रूपमा पनि निर्वाचित गर्दछ। सूचनाका रूपमा यो विज्ञप्ति दिइसके पश्चात सेनापतिले आसन ग्रहण गरेर फेरि गणपतिले सम्बोधन गरे, विद्वद्वर्ग सुन्नुहोस्, हाम्रा सेनापतिले आयुष्मान सिंहलाई तक्षशिलाको नागरिक एवं हाम्रो गण संस्थाको आजीवन सदस्य बनाउने कुरामा जो विज्ञप्ति दिनुभयो सो यहाँहरू सबैले सुनिहाल्नुभयो। सेनापतिको विज्ञप्ति स्वीकार हुन्छ भने तपाईँहरू चुप रहनुहोस् र जसलाई अस्वीकार्य छ ती व्यक्तिहरू बोल्नुहोस्। पहिलो पटकको यो आह्वानमा कोही पनि बोलेनन्। फेरि पनि गणपतिले सम्बोधन गरे, विद्वद्वर्ग सुन्नुहोस्, हाम्रा सेनापतिले आयुष्मान सिंहलाई तक्षशिलाको नागरिक एवं हाम्रो गण संस्थाको आजीवन सदस्य बनाउने कुराका बारेमा यो विज्ञप्ति दिनुभयो सो यहाँहरू सबै विद्वद्वर्गले सुनिहाल्नुभयो। सेनापतिको विज्ञप्ति स्वीकार हुन्छ भने तपाईँहरू चुप रहनुहोस् र जसलाई अस्वीकार्य छ ती व्यक्तिहरू बोल्नुहोस्। तेस्रो पटक पनि विद्वद्वर्ग सुन्नुहोस्, हाम्रा सेनापतिले आयुष्मान सिंहलाई तक्षशिलाको नागरिक एवं हाम्रो गणसंस्थाको आजीवन सदस्य बनाउने कुराका बारेमा जो विज्ञप्ति दिनुभयो सो उहाँहरूले सबै विद्वद्वर्गहरूले सुनिहाल्नुभयो। सेनापतिको विज्ञप्ति स्वीकार हुन्छ भने तपाईँहरू चुप रहनुहोस्, जसलाई अस्वीकार्य छ ती व्यक्तिहरू बोल्नुहोस्। गणका कसैले पनि केही बोलेको नसुनेपछि गणपतिले भने, विद्वद्वर्ग चुप लाग्नुको अर्थ आयुष्मान सिंहलाई तक्षशिलाको नागरिक एवं हाम्रो गणसंस्थाको आजीवन सदस्य बनाउने कुराको स्वीकृति हो भन्ने मैले लिएको छु। विज्ञप्ति स्वीकारको त्यस घोषणाबाट सभामा गणले ठूलो हर्षध्वनि प्रकट गर्यो। फेरि गणपतिले भने, आयुष्मान सिंह, तिमीले यो सम्मान आफ्नो वीरता र रगतका बलमा आर्जन गरेका हौ। अब तिमी पनि हामीहरू मध्येकै एक हौ। तिमीलाई अब यस गणका नागरिक र यो गण संस्थाका हामीलाई प्राप्त सबै अधिकारहरू प्राप्त छन्। तिमी यस विद्वत वर्गका सामुमा केही भन्न चाहन्छौ भने भन्न सक्छौ। मलाई त्यो सम्मानका बारेमा पहिले केही सूचना भएको भए केही तयारी गरेर आउने थिएँ, तर त्यस्तो पनि भएन। यति बेला म हर्षले विभोर भएर त्यही भावको आँधी उठिरहेको छ र मलाई यस्तो डर लागिरहेको छ कि म संयमका साथ बोल्न सक्छु कि सक्दिनँ। तैपनि मैले केही त बोल्न जरुरी थियो। मैले उभिएर गण सामु हात जोडेर बोलेँ, विद्वत वर्ग, मेरा कुरा सुन्नुहोस्। म तक्षशिला आएको 7 वर्षभन्दा केही बढी भयो। त्यसै समयदेखि मेरा लागि तक्षशिलाको काख खुल्ला थियो। मैले यहाँ वात्सल्यपूर्ण प्रेम मात्र पाएँ। कुनै त्यस्तो तितो क्षणको यहाँ मलाई सम्झना छैन। तक्षशिलालाई पाएर मैले वैशालीको वियोगलाई पनि भुल्न सकेँ। समयक्रममा मलाई मेरा गुरुको वैशाली पूर्वको तक्षशिला हो भन्ने उक्तिको सत्यतामाथि पूर्ण विश्वास भएर मैले वैशाली र तक्षशिलामा भिन्नता पाउन छाडेँ। म अन्तरात्मादेखि नै आफूलाई तक्षशिलाको सन्तान मान्न लागेँ। तक्षशिलाका लागि प्राणोत्कर्ष गर्न मलाई त्यत्तिकै हर्षको कुरा थियो जति वैशालीका लागि। विद्वत वर्ग, यहाँहरूमध्ये कतिपयलाई जानकारी होला कि पूर्वमा कुरु, वत्स, कौशल, मगध आदि कतिपय राज्यहरू छन्। त्यहाँ आर्य परम्पराभन्दा फरक रूपले शासन सञ्चालन गरिन्छ। त्यहाँ यहाँका जस्ता देव संस्था समानका गणसंस्थाहरू देख्न पाइँदैनन्। राजाहरूले मनमानी स्वेच्छाचारी रूपमा शासन गर्दछन्, पश्चिमका ताना शाह शानशाहले झैँ। तर हाम्रो वैशालीको लिच्छवी गण मात्र पूर्वमा यस्तो देश हो जहाँ आर्यहरू स्वतन्त्र मानिस झैँ आफ्नो गणसत्ता चलाउँछन्। मैले कौशलमा आफूलाई अपरिचित सम्झेँ, कुरुमा पनि विदेशी ठाने, तर यहाँ तक्षशिलामा आएर मात्र केही समयपछि नै आफूलाई वैशालीमै रहेको अनुभूति भयो। विद्वद्वर्गले बुझ्न सक्दछ कि मैले जो गरेँ वैशालीकै प्रेरणाले गरेँ। अत जो यो श्रेय र सम्मान हो त्यो पनि वैशालीलाई नै मिल्नुपर्दछ। तपाईँहरूले जो यो सम्मान, महान सम्मान र दुर्लभ अधिकार मलाई प्रदान गर्नुभएको छ त्यसलाई म वैशालीको गौरवका रूपमा ग्रहण गर्दछु। यहाँहरूलाई चिर कृतज्ञता अर्पण गर्न चाहन्छु र यो पनि अपेक्षा राख्दछु कि तक्षशिलाको सेवाको कुनै अवसर मेरो हातबाट जान नपाओस्। म बसेपछि ठूलो हर्षध्वनि भयो र एक प्रमुख गणसदस्य शोभितले उठेर भने, विद्वद्वर्ग, आफ्ना वीर पुरुषलाई हामीले जो उच्च सम्मान दियौँ, जो दिने हामीलाई अधिकार छ, तर यस अवसरमा हामीले पूर्वको तक्षशिला वैशालीप्रति पनि आफ्नो सम्मान प्रकट गर्न सक्नुपर्दछ। यसका लागि विद्वद्वर्गका सामु म निवेदन गर्न चाहन्छु कि यहाँबाट हामी एक नागरिक मण्डल वैशाली पठाएर उसप्रति श्रद्धा प्रदर्शित गरेर दुवै गणलाई चिर बन्धुताका सूत्रमा बाँधौँ। यस प्रस्तावलाई गणका सामुमा राखे र गणले यसलाई पनि स्वीकृति जनायो। यस अवसरमा गणका सदस्यहरू हर्षले प्रफुल्ल भएर आपसमा खासाखुसुक कुरा गर्दै थिए। आचार्य बहुलाश्वको मुख एकछिनका लागि गणपतिका कानमा रह्यो। फेरि गणपतिले उभिएर विद्वद्वर्ग सुन्नुहोस् भन्नासाथ सभामा सुनसान छायो। गणपतिले भने, म यहाँहरूलाई एक समाचार सुनाउँछु। हाम्रा आचार्य बहुलाश्वकी युवती कन्या रोहिणी जसले पश्चिमाहरूसँगको लडाइँमा ठूलो बहादुरी देखाइन्, उनले आयुष्मान सिंहलाई आफ्नो प्रेम पात्रका रूपमा चुनेकी छिन्। आचार्य बहुलाश्वले पनि त्यस प्रेमको अनुमोदन गरेका छन् र मलाई यो सुनेर धेरै हर्ष भएको छ। त्यसपछि रोहिणी र सिंहको विवाह यहाँ हाम्रा समक्षै होस् भन्ने आवाजहरू चारैतर्फबाट आउन लाग्यो। त्यति बेला रोहिणी महिला कक्षमा अरू महिलाहरूका बीचमा थिइन्। हर्ष र लाजले उनको अनुहार रातो भयो, तर गणपतिको आदेशलाई उनले अस्वीकार गर्ने कुरै भएन। एकछिनपछि नै गणपतिको आसनको पछाडिको ढोकाबाट आफ्नी आमाका साथमा रोहिणी सभामा आइन्। सभागृहमा रहेका हजारौँ आँखाले उनी थिचिएकी जस्तै देखिन्थिन्। तिनको फूलले सजाएको लामो कपाल अहिले पनि पिठ्यूमा सुन्दरता छर्दै छरिएकै थियो। बिस्तार बिस्तार हिँड्दा पनि उनका कानका कुण्डल अलिअलि हल्लिँदै थिए। बीचबीचमा श्वास रोकिँदा उनका उच्च छातीको भाग अझै उन्नत देखिन्थे। यद्यपि म वर्षौँदेखि रोहिणीको बढ्दै गरेको सौन्दर्यलाई हेरिरहेको थिएँ, तैपनि मलाई आज उनी मानव होइन कि उत्तर कुरुकी अप्सरा नै लाग्दै थिइन्। उनका अगाडि म आफूलाई अकिञ्चन जस्तोलाई प्राप्त यस महालाभले आफैमा धन्य भएको ठानिरहेको थिएँ। रोहिणी गणपतिको आसनको नजिक आएर उभिन्। गणपति र आचार्य उभिएपछि म पनि उठेँ। आचार्यले रोहिणीको हात समातेर मेरा हातमा राखिदिए। सभाकक्षमा हर्षध्वनि भयो। तक्षशिला र वैशालीको जय जयकार मनाइयो। गणपतिले भोलिपल्टलाई विवाहको दिनका रूपमा घोषणा गरे। त्यसपछि अघि अघि गणपति, त्यसपछि म र रोहिणी अनि आचार्य सभाबाट बाहिरियौँ। बाहिर यस्तो लाग्थ्यो कि तक्षशिला समग्र उल्टिएर त्यहाँ उपस्थित भएको छ। बाजा गाजा साथ हामी नगर परिक्रमा गर्दै घर आयौँ। त्यहाँ हामीलाई छाडेर जनता घर घर फर्के। त्यसै बेलुकी तक्षशिलाका युवा युवतीको जमात हाम्रो आँगनमा जम्मा भयो र उनीहरूले हामी दुईको विवाह महोत्सव मनाउन सुरु गरे, जसमा मासु र उच्च स्तरका पेय पदार्थहरूका साथ नाचगानको आयोजना भयो। यहाँ जम्मा भएका युवतीहरू एक से एक सुन्दर थिए। लाग्दथ्यो कि सौन्दर्य राशि नै त्यहाँ जम्मा भएको छ। त्यसबीचमा मेरी रोहिणी पूर्ण चन्द्रमा जस्तो देखिन्थिन्। नृत्यमा वरवधुले नाच्नु अनिवार्य मानिन्थ्यो। हामी दुवैलाई यसमा लाज मान्नुपर्ने कुनै कुरा थिएन, किनभने हामी उनीहरूभन्दा कुनै हालतमा पनि पछि पर्नेवाला थिएनौँ। जब रात बित्नै लागेको थियो तब साथी सङ्गीहरूका पनि आँखाका परेला जोडिन लागेका थिए। उता मद्यपानले पनि असर देखाउँदै थियो। यस प्रकार हामीलाई बिदा मिल्यो। रोहिणीका पनि आँखा भारी भएका थिए। म पनि आफ्नो बिछ्यौनामा पुग्दा मेरो पनि आँखा झप्किन लागेको थियो।